स्वागतम स्वागतम हाम्रो स्वागतम, सम्मान सम्मान हाम्रो सम्मान। आउनुभएका मौलिक सरहरूलाई छ मेरो सम्मान। आउनुभएका मौलिक सरहरूलाई छ मेरो स्वागतम।
मनमा माया साँची राख्या छ, माविगाङले बिर्सेला नभने तिम्रै निम्ति बाँचिराख्या छ।
हे आफ्नै हो कि अर्कैको धन परो, अर्कैको धन परो। चिम्सा आँखा थेचो नाक मन परो धाङ्सी धबाङको। म कामी केटो हो धाङ्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको। नमस्कार, म कलाकार रविन्द्र सुनार। तपाईँ अहिले कहानी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यो टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।
मनमा माया साँची राख्या छ, माविगाङले बिर्सेला नभने तिम्रै निम्ति बाँचिराख्या छ। माविगाङले बिर्सेला नभने तिम्रै निम्ति बाँचिराख्या छ। न्याउले रुँदा काँढानी फुल हुन्छ, काँढानी फुल हुन्छ, कुनै दिन त जानेरै फुल हुन्छ, तिम्रै माया साँची राख्या छ। माविगाङले बिर्सेला नभन्नु मनमा माया साँची राख्या छ। माविगाङले बिर्सेला नभन्नु मनमा माया साँची राख्या छ। मनमा माया साँची राख्या छ। धन्यवाद। कार्यक्रम सञ्चालन वनभोज। अब म तपाईहरुलाई रोएकालाई फेरि नचाउने खालेको मैले फेरि गाँगाबाट मै झरौला यहाँसम्म भने टप्पा गीत पनि गाउने छु भाइ भने रुने होइन है। फेरि म अलिक सेन्टिमेन्टल शब्द पनि भन्ने छु, फेरि रुनु पनि पर्छ है। यही हो जिन्दगी भने, हाँस्ने रुने रमाउने, उतिखेरै हाँस्ने उतिखेरै रमाउने, उतिखेरै झारी झरी बतास हुरी बतास चट्याङ चल्छ भने उतिखेरै वातावरण मनमोहक पनि हुन्छ। त्यसलाई चाहिँ विश्लेषण गर्न जान्नुपर्दछ भाइ बहिनीहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वनभोज शिक्षक स्वागत, शिक्षक विदाई तथा कक्षा 10 एसी ब्याच 2081 को विदाई सभा समारोहका श्रद्धेय अध्यक्ष एवं हाम्रो विद्यालयका विद्यालय व्यवस्थापन समितिका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, मञ्चमा आसीन प्रमुख अतिथि एवं त्रिवेणी गाउँपालिका 7 नम्बर वडा सदस्य, विशेष अतिथि जिल्ला रेडक्रस सोसाइटी जिल्लाका जिल्ला सदस्य, अन्य अतिथि जिल्ला सशस्त्र बेस क्याम्पका आदरणीय इन्चार्ज इन्सपेक्टर साहब, हाम्रा अग्रज अननयन मित्र आजका अतिथि झन्, त्यसै गरी विद्या मन्दिर प्रावि राणा गाउँका शिक्षक आदरणीय मित्र, आदरणीय अननयन मित्र गङ्गा प्रसाद गङ्गा चिन्तित साहित्यकार पनि हो, उहाँ समाजसेवी, पत्रकार, शिक्षक सबैमा चाहिँ अब्बल हुनुहुन्छ। हाम्रा अभिभावक, ज्येष्ठ अभिभावकज्यूहरू, विद्यालयका पूर्व प्रहसर, पूर्व सहायक प्रहसर, तिनवटै तहका संयोजक सर म्यामहरू, ऊ माथि माथि बस्नुभएका लक्का नौजवान साथीहरू, अभिभावकज्यूहरू, हाम्रा अभिभावक र सम्पूर्ण मेरा सहायता शिक्षक मित्रहरू र कक्षा 10 का विदाई हुने सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू, र अन्य कक्षा 4 देखि कक्षा 8, 9 सम्मका जो आयोजकको भूमिकामा आज खटिरहनु भएको छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका सम्पूर्ण परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मावि गाङ कार्यालयको तर्फबाट र यो वनभोज र फेरि भेटौला कार्यक्रमको होल युनिटको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागतसँगै हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, ज्याडो। म पहिलो कुरा स्वागत हुने शिक्षक साथीहरूबाट सुरु गर्न चाहन्छु। वीरेन्द्र मा.बि गाङमै अध्ययन गरेर वीरेन्द्र मा.बि गाङमै स्वागत हुनुहुने तमाम शिक्षकहरूमध्ये शैक्षिक वर्ष 2081 को लहरमा सम्मानित हुने सारैजना शिक्षक मित्रहरूप्रति म उहाँहरूको कार्यकुशलता सभ्य भव्य र विद्यालयप्रति वफादारी रहनेछ। व्यक्तिगत भन्दा पनि हामी संस्थागततिर केन्द्रित रहनेछौँ। संस्थागत सँगसँगै अभिभावक हित र सामाजिक हितका लागि केन्द्रित हुनेछौँ र केन्द्रित गराउने मेरो दायित्व रहनेछ। केन्द्रित रहने र खट्ने खटाउने काम मेरो हुनेछ भने खट्ने काम उहाँहरूको हुनेछ र खट्नुहुनेछ भन्ने अपेक्षासहित म हार्दिक हार्दिक स्वागतसहित बधाई ज्ञापन गर्न चाहन्छु। र मावि गाङ वीरेन्द्र मा.बि गाङ कार्यालयले उहाँहरूबाट भव्य र सभ्य सहयोगको भारी अपेक्षा गरेको छ। त्यो अपेक्षाको म पूर्ण परिपालन गरी विद्यालयप्रति वफादारी हुनुहुनेछ भन्ने पूर्ण अभिलाषा बोकेको छु, अपेक्षा बोकेको छु र सोही मुताबिक म उहाँहरूलाई हार्दिक हार्दिक स्वागतसँगै हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। स्वागत हुने सर म्यामहरूलाई, Maulik sir, Lalita ma'am, Sushila ma'am र सीता म्याम र विदाई हुने शिक्षकप्रति म पनि एक दुई शब्द भन्न चाहन्छु। लामो समयसम्म विद्यालय मावि गाङको हक हितका लागि वफादारी रूपमा खट्नुहुने शिक्षिका सुनकुमारी घरती, शिक्षक रमेश पुन, शिक्षक प्रवीण विक, शिक्षक दिपा बुढालाई मैले सहृदय सम्झिराखेको छु। कहीँ कतै सामाजिक सञ्जालबाट उहाँहरूको कान र उहाँहरूको सामाजिक सञ्जालको एप्समा पुगेछ भने मावि गाङले बिर्सिरहन सक्दैन, मावि गाङले सम्झेछ, मावि गाङले हामीलाई कदर गरेछ भन्ने कुरा कदापि नभुलिदिनु होला। कृपया म यहीँबाट तपाईँलाई दसौली बिन्ती गरी तपाईँलाई हार्दिक हार्दिक ससम्मान विदाई गरेको म घोषणा गर्न चाहन्छु। म तपाईँहरूलाई मौखिक रूपमा मैले सूचना अधिकारीज्यूलाई सूचना गर्ने जिम्मा दिइसकेको थिएँ, तथापि मैले पनि सूचना गरेको अवगत गराउँदै हजुरहरू आउन सक्नु भएन, हामी हजुरहरूको प्रतीक्षामा बसेका थियौँ। हाम्रो विद्यार्थी तपाईँहरूको चेला चेलीहरू पनि असाध्यै।
छोटो स्वागत गीत गाउन चाहन्छु। स्वागतम स्वागतम हाम्रो स्वागतम, सम्मान सम्मान हाम्रो सम्मान, आउनुभएका मौलिक सरहरूलाई छ मेरो सम्मान, आउनुभएका मौलिक सरहरूलाई छ मेरो स्वागतम। उकाली ओह्राली गरेर यहाँसम्म आउनेलाई, उकाली यहाँ आउनुभएका पाहुनाहरूलाई छ मेरो स्वागतम। धन्यवाद।